हेलो, गुड मर्निङ, सेवारो, नमस्ते सम्पूर्णमा। मिस्टर नर्थ मन्जिता भ्लगमा फेरि म भिडियो लिएर उपस्थित भइसकेको छु। आज म चाहिँ घर जान्छु, किनभने घरमा चाहिँ आज चाहिँ राँगा काट्दै हुनुहुन्छ। घरमा चाहिँ राँगाको मासु ल्याउनु म चाहिँ जाँदैछु घर। मैले चाहिँ अहिले भर्खरै उठेको। म चाहिँ किन यहाँ बसेको भने चाहिँ आज चाहिँ यहाँ गोप्रो के अरे गोप्रो होइन, क्यामेराको ब्याट्रीहरू चार्ज गर्न, ल्यापटपहरू चार्ज गर्नु लागि बसेको। सूर्य र रजन चाहिँ घर झरो, त्यही भएर मैले चाहिँ उठेर भिडियो सुरु गरिसकेको छु। म चाहिँ जान्छु गोठ। गोठ पुगेर झर्छु गाउँमा। मेरो घरमा चाहिँ आज राँगा काट्दैछ बाबाहरूले, अनि त्यही भएर म चाहिँ मासु लिएर आउनेछु। साथीहरू हेर्नु होला। हस्, धन्यवाद, नमस्ते। काका चाहिँ कतिखेर जानुभएछ? ए यहाँ काकी चाहिँ उठेर यहाँ चिया बनाउँदै हुनुहुन्छ। म चाहिँ जान्छु गोठ। Good morning Samjhana.
Good morning.
यहाँ सम्झना रातभरि अनि अनलाइनमा होला।
घर जानु भनेको 7 बजीसम्म सुत्दिहा।
के छ आइडी चाहिँ तपाईँको?
सम्झना श्रेष्ठ।
म नि बसेको थिएँ 2 बजीसम्म।
अनलाइन।
ल राम्रोसँग जानु होला, शुभ यात्रा। सम्झना चाहिँ घर जाने रहेछन्।
हजुर, आज घर जाने हामी।
ल शुभ यात्रा, ल जानु है बिस्तारै।
अँ।
अब म चाहिँ लागेँ साथीहरू गोठतर्फ। हुन्छ हस् त, मजाले मोज गरेर आउनु होला। खसीमा टन्न खाएर आउनु है, राँगाको मासु। हस् हस्, ल चन्द्रकला दिदी शुभ यात्रा, राम्रोसँग जानु होला। अनि फेरि दसैँ पछि भेट होला। बिहानीको रिमरिमे घाममा 6 बजेको छ अहिले चाहिँ। अहिले म चाहिँ गोठ आइपुगेँ साथीहरू। बाख्राहरू चाहिँ खोरबाट निस्केर पुरा बसिरहेछ। मन्जिताहरू चाहिँ उठेको छैन होला सायद। ओ मन्जिता, मन्जिता, मन्जिताहरू चाहिँ उठेको छैन रहेछ। अहिले भर्खरै उठ्यो मन्जिता र छोरी चाहिँ। युनिसमा आएर मन्जिता चाहिँ उठ्यो। म चाहिँ जान्छु अब। मन्जिता र मान्छे उठेर आइरहेको साथीहरू। किन पुग्यो? गुड मर्निङ छोरी, गुड मर्निङ।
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 हाई गरिदेऊ। हेलो।
हाई युनिसमा। ए छोरी, ए केटी,
हजुर, फोन हेर्दै हेर्दै बिहान बिहान।
कति बजी सुत्यो हौ हिजो? तिमी त अनलाइनमा थियो।
8-9 बजे।
ल ठिक छ, म अब गएको है गाउँ। राँगाको मासु म ल्याउनु गएको, हड्डी कुटीहरू लिएर चट्ट खानुपर्छ नि। अन्त ल्याएर नि
अन्त हात्तीकुटी त।
माल्नु झोला ल्याउ मेरो।
है।
ए ल्याउ न, यो मेरो झोला मासु ल्याउने
खुट्टा ल्याउन एउटा।
छ भने ल्याउनु छैन अब। मसैले रातिहरू म चाहिँ लाग्यो अब घर। अब चट्टसँगले राँगाको मासु लिएर स्र्याप पार्नु नि त। अब दसैँ पनि आइसक्यो, के गर्नु। र अहिले म चाहिँ गाउँ आइसकेको छु साथीहरू। गाउँमा चाहिँ पुरा मकैहरू पाकिसकेको छ, बाँच्ने बेला भइसकेको छ। गाउँ नआएको नि धेरै भयो। ठ्याक्कैमा चाहिँ रोड छ, रोड। र हाम्रो चाहिँ शान्ता बाबा बाजेको घर हो पल्लो देखिएको चाहिँ।
अहिले म चाहिँ त मकैबारी हेर्दै हेर्दै आएको, मेरो चिराइटोहरू हेर्दै आएको, चिराइटो ठिकै रहेछ। र म चाहिँ अहिले स्कुलमा आइपुगेँ, पङखाङ स्कुलको, पङखाङ स्कुल। ऊ चाहिँ यो चाहिँ श्री सप्तकन्या प्राथमिक विद्यालय 2025 सालमा स्थापना भएको यो स्कुल चाहिँ हो। अहिले चाहिँ म घर आइपुगेँ, घर आइपुगेको छु म चाहिँ। ओ कान्छा
हजुर दाजु, अनि कताबाट हौ दाजु?
कति
उताबाट पो आउनुभयो त?
ससुराली गर्दै आएको नि कान्छा भाइ दिलु राई,
कताको ससुराली घर? गुड मर्निङ है दाजु।
गुड मर्निङ सबैजना।
ससुराली।
आज यो राँगा चाहिँ कटिङ हान्यो, कटिङ च्याम्बो घरको राँगा हो। दसैँ मनाउने कि चाहिँ काटेर मजाले। गोचा बोकी लाग्दैन राँगाले, गोचा बोकी लाग्दैन राँगाले।
लाउँदैन राँगाले त्यो बलियो छ नि।
राँगाहरू चाहिँ लामो चाहिँ पुरा काटेर मासु साथीहरूले छिल्दै हुनुहुन्छ।
यहाँ चौका त्यसको औषधि।
ए यहाँ छ नि अलि
पिलो नकाटी साङ लाउनु पर्छ।
मासु काट्नु छैन त त्यो अचानक अनि कुन खालको खुकुरी कि मासु साह्रो।
छैन लिन
बाजेले लिइसकेको रहेछ हौ।
बाजेले, अनि हामीले ल्याउनु पर्छ के चाहिँ लु के आएको काँडा खाएको मासु ल्याउनु आएको
मसिनो बनाइदिउँ।
भरे हो लाउने बेला म जुइनालाई लाएँ।
के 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 लाने? खुट्टा लाने? खुट्टा अनि मासु कति लाने? 2 केजी। मामी सन्त बाबाजी
सामान भेटायो
पुरा काक्रा क्रक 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 क्रक।
टेप चाहिँ त्यहाँ
यता बाजी चाहिँ बैदारी, सन्तरास बाजी चाहिँ बैदारी।
1 किलो भन्नुभएको छ। आज राजा ए समाउको बनाउँदैछ।
220 ऋतुआङ राई मासु
म एकछिन झरेँ।
एक चाहिँ कोक्ने
र त भातसँग दिने नि।
सबै कोकन आन्दा लाने पनि होला।
भात खान
ओले कसैलाई जम्मै बाको चाहिँ छुवा खान।
यहाँ रुबेनको आमा र बन्द बिरेसाइला मासु लिनु आएको है। यो फोन गरिदिनु थियो, फोन त्यो कान्छीलाई फोन गरेको लाग्दैन।
हामी दुईजना चाहिँ लैजाउँ न।
धमाधम अहिले चाहिँ मासुहरू चाहिँ पिकिङ हुँदैछ।
खै आउनु म लगेर केटाकेटी पकाइदिनु पर्ने।
अन्त बाउ, अनि त बाउ, अन्त बाजेले
सँगसँगै नै आउँदै थियो।
ल दुर्गा बहादुरले पनि टिपिहाल्ने।
जोगिदिनु नि 1 केजी टिपिदिनु नि पहिला।
मान्छे खुल्ला कतिलाई टिप्ने बाजेलाई।
ने कि उल्टा आइत्र
यो कसको आइत्राको?
यहाँ पर्वत भाइले चाहिँ पुरा मासु उठाउँदै हुनुहुन्छ।
यसरी पास गर्दै जान्छ के त्यो मालो। फेरि शान्तराजले मेरो उ गर्छ र तेरो
छाला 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 छाला।
सबभन्दा मलाई मनपर्ने यस्तोहरूको छाला किर्गा
मासु लानु आउँदैन।
बनाइदिएर पनि कसरी नआउँछ त भन।
अघि पैसा पनि आएको छ त।
2 किलो
मिनङको को छ? मिनङको कताको ऊ सत्य कुमारीहरू छ त उ त्यहाँ जिम्मा दिइहाल्नु न।
आमा तेरो झुन्डाइदेऊ न।
अहिले भरे
देखाउ मासु दिइहाल्नु ल।
तिलक राज मासु।
मार्दैछ। त्यो मारेन भने त कलरै आउँदैन त।
सेतो पानी।
पानी मात्रै हुन्छ।
दुई लाने।
दुई राखिहाल्दा भयो।
रमाएर उको
कहाँ टिप्छ?
यहाँ नथी बनाउँदै थियो उको।
कसले टिप्छौ? जम्मा 4 किलो नपुगेको होइन?
घटी पल्लो खानु।
अब हामीले चाहिँ पुरा मासुहरू सकिसक्यौँ, भेजोहरू लिएर आइसक्यौँ। ल अहिले हामी चाहिँ अब मासुहरू काटेर अब मासुहरू बेचिसक्यौँ, जमानीहरूले मासुहरू टिपिसक्यौँ। अब म चाहिँ घरतिर लाग्दैछु। घरमा अब खाना खाएर म गोठ निस्किन्छु अब। ल हामी चाहिँ अब लाग्यो।
ल ल ल, म त त्यहाँ फेरि त्यहाँ त त्यसपछि आउँछु नि। होइन ठिक छ, म त देख्नु बित्तिकै बिना ड्रेस पनि पक्री मागिहाल्छु।
बुढो मान्छे होइन,
पक्री मागिहाल्छु नि।
अब खाना खाइयो, अब गोठतर्फ लाग्यो मासु बोकेर एक छाक।
लोकल कुखुरा फुल्दै छैन।
खोइ
म त जान्दिनँ है, म फुल्ने भए फेरि मेरो नाति भैँसीको मासु नदिने रहेछ।
मिलानकामा सोध्नु। नमाजी पादीहरू चाहिँ यहाँ अर्पण भाइको घरमा बस्नुभयो, म जानु पऱ्यो। अहिले चाहिँ मेरो फेरि माथि रोल आएछ सुट गर्नु, मेरो पालो आएछ, सिन्न आएछ नि, त्यही भएर म चाहिँ थोरै अलिकति खाना खाएँ अलिकति, त्यही भएर खाना खाने बित्तिकै म कुदिहालेँ कि। अहिले म चाहिँ निरकुमार बाजेको घरमा आइपुगेँ, दर्जे बाजेको। यो चाहिँ अहिले नयाँ घर बनाइसकेको छ उहाँको, र उहाँ चाहिँ उपचारदेखि घर आइसक्नु भएको छ। ओ भान्जला देच्यान हाम्रो देवकुमार बाजे, ठुठे बाजे, के गर्दैछ बाजे? देच्यान। ए समाचार सुन्दै बस्नु सुन्नुहोस् बाजे, समाचार सुन्दै सुन्नुहोस् ल बाजे ल। यहाँ टोइलेट पनि मजाले भएछ। उहाँको चाहिँ खुट्टा लडेर बाँच्नु भएको थियो, त्यही भएर उपचारदेखि हिजो अस्ति भर्खरै आइपुग्नु भएको रहेछ। अहिले म चाहिँ अब बाख्राटेमा आइपुगेँ। साथीहरू एकदमै गर्मी लागेको छ, गर्मी भइरहेको छ चाहिँ। ल अहिले म चाहिँ गोठ आइपुगेँ। गोठमा चाहिँ नर्स भाउजूहरूको भैँसीहरू रहेछ, भैँसीहरू पुरा चलिरहेछ। गोठ आइपुग्यो। कसले दिएको बदमहरू गोजीतिर के हाल्नु भएको भाउजू?
हुन्छ निनले लिँदैन हाल्नु त साले
के हाल्नु गोजीतिर पुरा हाल्नु होला।
निकालेको नि।
बाउलालाई।
ए
बाबाले ए छैन पुरा चक्लेट पोखै पठाएछु कि के हो नि?
हुन्छ।
के बदम?
ए
एङ्गेले खाने होइन, म खान्छु।
चक्लेट त पोखै पो पठाइरहेछु तलतिरै।
यहीँ छ चक्लेट।
ला के भएको यहाँ टाउको देखेको फेरि त।
नमस्कार भाउजू।
20 टका चक्लेट।
भयो कहाँले भएको।
आजको तपाईँहरूले भिडियो देखिसक्नु भएको छ मिस्टर नातिको भ्लगमा। आज भिडियो चाहिँ मैले यहाँ गोठमा इन्डिङ गर्दैछु। अब म चाहिँ फेरि मेरो सुट आयो अरे परे पारी खर्का सिरिजमा, अनि त्यही भएर म चाहिँ अब जान्छु। मनिताले भिडियो खिच्दै बस्छ, के कसो हुन्छ भिडियो माया गरेर अन्तिमसम्म साथ दिएर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते, बाई।